च हृषीकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः। हे भरतवंशी, त्यस समय दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो।
तात्पर्य, दुई घनिष्ठ मित्रहरू हृषीकेश र गुडाकेशका बीचमा वार्तालाप भइरहेको थियो। मित्रका हैसियतले ती दुवै समान स्तरका थिए, तर ती दुईमा एकजना स्वेच्छाले अर्को मित्रको शिष्य बन्न पुगे। एउटा साथी शिष्य बन्न लागेको देखेर कृष्ण मुस्कुराउनुभयो। कृष्ण हरेकका स्वामी हुनुहुन्छ, त्यसैले उहाँको पद सबैभन्दा माथि छ। तैपनि उहाँ आफ्ना भक्तहरूको चाहना अनुसार कसैको साथी, कसैको छोरा, कसैको प्रेमी बनिदिनुहुन्छ। तर जब उहाँलाई गुरुको रूपमा स्वीकार गरियो, उहाँले पनि तुरुन्तै गुरुको भूमिका निर्वाह गर्दै आवश्यकता अनुसार शिष्यसँग गम्भीरतापूर्वक कुरा गर्न सुरु गर्नुभयो। लाग्दछ गुरु शिष्य बीचको यो वार्तालाप दुवै पक्षका सैनिकहरूका बीचमा खुल्ला रूपले भएको थियो, त्यसैले यसबाट सबै लाभान्वित भए। त्यसैले भन्न सकिन्छ यो भगवद् गीताको संवाद कुनै एक व्यक्ति, समाज र जाति विशेषका लागि गरिएको नभएर सबैका लागि गरिएको हो। अत शत्रु होस् वा मित्र, सबैलाई समान रूपले यो गीता संवाद सुन्ने अधिकार छ।